करातेका गुरु, हजारौँ विद्यार्थी उत्पादन गर्ने र नेकपा माओवादीका नेता, अपाङ्गता भएकाहरूलाई फुटबलको नेपालमा विकास गराउने पहिलो व्यक्ति र समाजसेवी प्रतप राउत हुनुहुन्छ। प्रताप सर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो मिडियामा।
नमस्ते।
तपाईँ विगत धेरै लामो समयदेखि राजनीतिमा, विशेष गरेर नेकपा माओवादी, अहिलेको यो नेकपा नेपाल कम्युनिस्ट पार्टीमा लाग्नुभयो र यति विगत 19 वर्षदेखि लागे भन्नुभयो र अहिले चाहिँ किन तपाईँ अलि निष्क्रिय जस्तो देखेँ मैले, के कारणले होला?
अहिले म निश्चय किन पाएको भनेदेखि खालि आफ्नै मान्छेलाई डराएका छन्, टेराएका छन्। मैले एउटा ठाउँ मागेको थिएँ, त्यो ठाउँ पनि चाहेको माओवादीले दिलाउन सक्थ्यो मलाई। त्यो नदिएपछि म अलिकति ब्याक, मैले मिटिङमै भनिदिएको थिएँ, त्यो ठाउँ पाइनँ भने म ब्याक हुन्छु है भनेर सूचना दिएर म ब्याक भएको हो।
अहिले तपाईँ नेकपा छोडिसक्नु भएको कि नेकपामै हुनुहुन्छ?
अब अहिले यस्तो पार्टीमा किन लाग्ने भन्ने कुरो भयो। पार्टीमा लागेर आफ्नो छोराछोरी श्रीमतीलाई होइन कि पार्टी भनेको त एउटा समाजसेवा हो। अब मलाई नि हेरेन पार्टीले, मलाई नहेरेपछि मैले बाहिरकोलाई कसरी हेर्ने मैले? अब माओवादी भनेको त सर्वहारा पार्टीको ऊ हो। अनि अब पहिला माओवादीको एजेन्डा के थियो भने कोही पनि बोको नबस्ने, त्यो एजेन्डा थियो। जब माओवादीहरू सरकारमा पुगे त्यो एजेन्डा भेट्छ होइन। अब यो कुरो धेरै छ, फेरि जति गरे पनि सकिन्न। के भने आफ्नै मान्छेलाई लग्ने कि दुई तिनचोटि उनीहरूकै मान्छे लग्ने, अनि हामीले ठाउँ कहिले पाउने फेरि, अनि उनीहरूको कार्यक्रममा गइदिनु पर्ने हामी आफै, आन्दोलनमा पनि गइदिनु पर्ने आफै होइन। त्यही भएर मैले अनि अब पार्टी नै भनेर छोडेको होइन, जसले मलाई गर्छ नि, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, जुनसुकै जसले मलाई हेर्छ म त्यही पार्टीमा जान्छु होला सायद। किनकि मलाई हेरेपछि त मैले पनि अरूलाई हेर्न सक्छु नि त। अनि अब म कमजोर छु अहिले, कमजोर भन्नाले राजनीतिमा। अब मैले नै पार्टीमा लागेपछि त मैले पनि अरूको काम गरिदिनु सके त पार्टीमा लागेको पनि मजा हुन्थ्यो होइन। त्यो नभएपछि मैले छोडेँ। माओवादी पार्टी लगभग छोडेकै हो। अब अहिले अब 10वटा पार्टी एकीकरण भयो, त्यहाँ के हुने हो फेरि? अनि म अहिले लगभग एक वर्ष भयो होला साइलेन्टमा बसेको छु।
तपाईँ त पहिले त्यस्तो जुझारु रूपमा लागेको मान्छे, आफ्नो घरमा वाइसिएलको क्याम्प ल्याएर राख्ने, अब पार्टीलाई घर दिने मान्छे, अहिले किन के भएर पार्टीदेखि विरक्ति र निष्क्रिय बस्नुभयो त?
होइन, पार्टीलाई सहयोग नगरे पनि होइन, मैले आफ्नै घर पनि मिटिङको लागि दिएको हो मैले, त्यति गर्दा पनि भएन। जस्तो म खेलाडी पनि हो, अनि खेलाडी पनि हो र खेलकुद परिषदमा जागिर खाएको मान्छे हो। अहिले चाहिँ मैले छोडेँ।
त्यहाँ पनि मेरो कुरो सुनेन। अब मैले भन्नु पर्दाखेरि एकचोटि युवराज लामा सदस्य सचिव राखेको हुनुभयो। त्यहाँ काम मलाई के थियो भने मैले गर्नु नसक्ने काम मलाई दिएको थियो। अब म त कोच हो, फुटबलको पनि करातेको पनि। मैले युवराज दाइलाई भेटेर ल मलाई कोचमा दिनुहोस्, म यो काम गर्न सक्दैन भनेपछि उहाँले मान्नु भएन। त्यसपछि मैले हाम्रो प्रचण्ड कमरेडको छोरी रेणु दालाई लिएर गएँ। युवराज लामाले रेणु दालको कुरो पनि सुनेन। त्यसपछि म फन्केर हिँडेको, किनकि आफूले गर्न सक्ने काम पो गर्ने त। त्यतिकै तलब खानु पनि मजा भएन। आफूले काम गरे पो तलब खानु मजा हुन्छ त, कामै गरेको छैन कि मलाई फुटबलको कोच या कराटेको कोच दिए भए हुन्थ्यो। कति बोलेको कुरो लाग्दाखेरि युवराज लामाले नसुनेकै हो। अनि त्यो भएर अहिले लास्टमा चाहिँ काठमाडौँ जिल्ला खेलकुद विकासमा अध्यक्ष पद खाली थियो। अनि मैले त्यो मागेँ, मलाई दिनु भनेर। अनि मैले मागेको बेलामा जनार्दन दाइले एमालेको हो क्या, एमाले कि काङ्ग्रेसको, उसले राख्नु भएको रहेछ। उसले 2 वर्षसम्म दिनुभयो। अनि मैले अब उहाँको अध्यक्ष पद अब सिद्धिन लाग्यो भनेपछि मैले पार्टीमा कुरो गर्दाखेरि त्यसलाई नै दोहोऱ्याउने हो भन्ने मैले सुनेँ। अनि मैले ल कसरी दोहोऱ्याउँछ, खेलकुदमा ताला लगाइदिन्छु भन्ने मैले पछि दोहोऱ्याउन त दोहोऱ्याएन। उही माधव कुमार नेपाल पार्टीको मान्छे लगे त्यहाँ, मैले पाइनँ। अनि मैले छोडेको। अब मैले गर्न सक्ने कामै नदिएपछि काठमाडौँ जिल्लाको खेलकुदको बारेमा त मलाई सबै थाहा थियो त। त्यहाँ अलि रिक्सी पनि थियो, त्यो रिक्सी पनि मैले लिन्छु भन्नुभयो। अब जस्तो त्यो कर्मचारी हटाउने सटर बढ्दा जस्तो त्यहाँ सटरहरू थियो, सटरको भएर अरूले नै उठाउँथ्यो, खेलकुद विकासले उठाउने कहिले उठाएन त्यहाँ। त्यो पनि मिलाउने मेरो एउटा किनकि ऊ थियो, म मिलाउँथेँ कि भने फेरि कस्तो हुनु त्यो ठाउँ कस्तो रहेछ भने मिटिङ बस्दाखेरि बाहिर मैले केटाहरू राख्नै पर्थ्यो, त्यो पनि तयार म खेलाडी हो, 10-12 जना केटाहरू म बाहिर राख्न त मलाई गाह्रो थिएन। त्यसरी मिलाउँछु भनेर सोचेर मागेको मैले, तर नपाएपछि बाध्य भएर छोड्नु परेको।
अहिले करातेमा के गरिरहनु भएको छ?
अहिले म व्हिल कराते, व्हिल सोटोकान करातेको चिफ हो म। अहिले चिफ भएपछि लगभग 1 वर्ष जति भयो चिफ भएको। अब मैले अब त्यति अहिले राम्ररी काम पनि गर्न सकेको छैन। त्यसलाई नै फलो एकदम ठाउँ ठाउँमा डोजो खल्लिने। अब यहाँ कस्तो छ भने कराते चाहे ताइक्वान्डो चाहे जोसुकै खेल होस् कि ब्ल्याक बेल्ट लिएपछि उनीहरूले ठाउँै पाउँदैन। उनीहरूको त्यो बेलासम्म 1 लाख रुपियाँ सकिन्छ खेल्दाखेरि होइन। अब मैले ब्ल्याक बेल्ट दिएँ भने ठाउँ त दिन सक्नु पऱ्यो त मैले, त्यही दिन सक्दिनँ भने मैले ब्ल्याक बेल्ट दिएँ के काम भयो होइन। अब हेर म अब यसमा पछि अब कतिसम्म सक्छु। अब सायद अब साथीभाइको ले अब मलाई सहयोग गर्यो भने नहुने कुरो त केही पनि छैन फेरि। अहिले मैले दुईटा जस्तो बल्ल स्थापना गरेँ। हाँडीगाउँ के अरे हाँडीगाउँमा त पहिल्यैदेखि थियो मेरो, यहाँ आएपछि पनि एउटा खोलेँ मैले। अझ अब बढाउनु छ यसलाई।
अहिले कतिजना खेलाडीहरू उत्पादन गरिरहनु भएको छ?
अब पहिल्यैदेखि हो भने त कति हो कति त
अहिले
अहिले 50 जना जति छन् होला।
50 जना जति। निःशुल्क खेलाउनुहुन्छ कि सशुल्क, कस्तो खालको?
होइन, निःशुल्क भन्ने हो। अब म कोच भएको बेलामा चाहिँ मैले हाँडीगाउँमा चाहिँ पैसा दिनु नसक्नेहरूलाई चाहिँ सिकाएको हो निःशुल्क। जब म सोतोकानको चिफ भएपछि मैले निःशुल्क गरेको छैन।
यो कस्तो खालको भन्नुभयो? यो नयाँ नयाँ हो कि क्या हो? सितोरियोभन्दा फरक हो?
यस्तो पहिला आँखो कराते सितुरो हो। अहिले मैले बुझ्दाखेरि 104 जुन कराते छन्, गोजुहरू गोजुकाई यी धेरै कराते छन्। अब यहाँ त त्यही अहिले जो जो चिप भयो नि गोजुहरू सोतोकान इत्यादि उनीहरू पनि सितिरोबाटै फुटेको हो। किन सबैलाई चिप बन्नु पर्यो अनि उनीहरू फुटे। अब मेरो चाहिँ के भने सितुरो कराते महासङ्घलाई मेरो एउटा अनुरोध के भने सबैलाई एकै ठाउँमा ल्याउन, किन त्यो चिप हुँदैमा हुने कुरा त केही होइन रहेछ। खोइ म पनि हो, मैले केही पाएको छैन, उल्टो मैले खल्तीबाट झिक्नु परेको छ। त्यो भएर सितुरो कराते महासङ्घले यिनीहरूलाई एउटै बनायो भने राम्रो होला। नत्र त यस्ता कराते त कति निक्लिन्छ निक्लिन्छ। त्यो भएर कराते महासङ्घलाई चाहिँ अलिकति यसलाई एकताबद्ध भएर लग्यो भने राम्रो हुन्छ कि होइन। अब त्यो धेरै छैन।
अब राजनीतिको प्रसङ्गतिर जाउँ। अब विभिन्न पार्टीहरूले समानुपातिक प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूलाई नाम लिस्टमा हाल्नुभयो र तपाईँलाई कस्तो लागिरहेको छ त? चुनाव देशमा अहिले चुनावमय भएको छ, यो अवस्थामा के भन्नुहुन्छ?
मैले के भन्छु भन्दाखेरि निर्वाचन आयोगले खस, थारू, जनजाति त्यो छुट्याउने, अपाङ्ग किन छुट्याएन? अपाङ्गलाई समेट्न निर्वाचन आयोगले प्रोसेस किन चालेन? कमसेकम एउटा पार्टीले 5 जना अपाङ्ग चाहिँ हालेकै हुनुपर्छ भने किन भन्न सकेन? अब मैले दोष दिने चाहिँ निर्वाचन आयोगलाई नै हो कि अपाङ्गको भोटै चाहिँदैन भन्नु पर्यो। म त भोट दिँदैन। अब अपाङ्ग नै यो देशको नागरिक होइन, जस्तो उहाँले गर्नुभयो, पछि भोट माग्न त आउनु होला पक्कै पनि, अपाङ्ग भोट किन चाहिएर। अनि के अरे अपाङ्ग सङ्गठन पनि सबै पार्टीमा छ, नभएको तिनीहरू जान पाउँदैनन् फेरि। अनि पार्टीको अध्यक्षको आसेपासेलाई नै अपाङ्ग कोटामा पनि हालिदिन्छन् के फेरि। कमसेकम निर्वाचन आयोगले एउटा पार्टीले अपाङ्ग 5 जना नै हालेकै हुनुपर्छ भने त्यो एउटा नीति ल्याइदिए हुन्थ्यो। जस्तो कति ब्याङ्कहरूमा पनि काम गर्न सक्छ नि, जस्तो होलसेलमा बसेर काउन्टरमा पैसा दिने लिने हुन्छ नि, कोही राख्न आउँछन्, कोही झिक्न आउँछन्, त्यो त गर्न सक्छ नि त उनीहरू। किन उनीहरूलाई रोजगारी भएन त? अनि जहिले पनि अपाङ्गले तलको तलै।
हामी अन्तिममा छौँ, अन्तिममा भन्नुपर्ने कुरा केही छ?
अन्तिममा अब कस्तो छ भने म यो दुइटै पार्ट हो, एउटा राजनीति एउटा खेलाडी। अब करातेमा पनि उसको कराते यसको कराते नभनिकन मिलेर जान राम्रो होला। अनि अब एउटा मैले करातेमा भन्नै पर्ने, जस्तो ब्ल्याक बेल्टमा चाहेको भन्दा धेरै पैसा लिन थाल्यो। मैले सुनेको त ब्ल्याक बेल्टको 19,000सम्म लिएको छ। अब 19,000 भने थोरै पैसा होइन, जबकि 6-7 हजारमा पाइने सर्टिफिकेट त्यो पनि ट्रेनिङ भएपछि मात्रै ब्ल्याक बेल्टको सर्टिफिकेट पाइन्छ। अनि आफूले सर्टिफिकेट जति लुकाउने अनि ब्ल्याकमा बेच्ने त यसरी बेच्दा पनि रहेछ नि त। अब मेरो कुरो लिनुहुन्छ भने मैले ब्ल्याक बेल्ट जम्मा कति 8,000, अरूले 15-16 हजार लिन्छन् भने मैले 8,000 लिएको छु। किनकि म करातेमा पैसा कमाउन गएको मान्छे होइन, म त मैले जानेको सिप सिकाउन गएको मात्र। अब त मैले आफैले ट्रेनिङ गराउनु पनि मिल्दैन। चिप बनेपछि त आफ्नो ठाउँमा बस्नु सक्नु पर्यो। चिप बन्दैन गएर कराते सिकाउनु चाहिँ हुँदैन। यो कति चिपहरू पनि त्यस्ता रहेछन् कि आफै गएर सिकाउनु जाने, पैसा आफै उठाउने। त्यो पनि अलिकति कराते महासङ्घ अलिक कडा रूपमा लाग्नै पर्छ, नभए खेलकुदको करातेको भविष्य देखाएको छैन। अब अन्तिममा म के भन्छु भने नि, जस्तो इन्टरनेसनल गेममा लग्छन् अब, अनि मिडियाले फुटबल क्रिकेटलाई स्वागत बाहिर पठाएकोदेखि लिएर उनीहरू एयरपोर्टमा आएकोदेखि लिएर सबै न्युज बनाएर दिएको हुन्छ, तर करातेको दिँदैन। कराते त
के कारणले रहेछ त नदिएको?
अब एउटा कुरो कराते महासङ्घको पनि अलिकति कमजोरी हो यो। जस्तो फुटबल गेम बाहिर खेल्न जाँदाखेरि सदस्य सचिवले खेलकुदको राखेपले बिदाई गर्नुहुन्छ, आउँदाखेरि उहाँहरू लिन जानु तर करातेमै देखिएन। अहिले यो मोबाइल भएर मात्रै अलिकति बाहिर गएको आएको युट्युबमा हालिदिन्छन्, त्यति मात्र। तर टेलिभिजनहरू कोही पनि जाँदैनन् कि। अब देशलाई चिनाएको चाहिँ फेरि करातेले चिनाइरहेछ। अब अहिले हालै एरिका गुरुङले गोल्ड मेडल हानेर आउनुभयो, त्यो त खै त मिडियामा आएको, के अरे न्युजहरूमा हाल्नुपर्ने होइन र। इन्टरनेसनल गेममा पदक जित्नु गाह्रो हुन्छ, ट्रेनिङ त्यही अनुसारले गर्नुपर्छ, डाइट त्यही अनुसारले पेल्नु सक्नुपर्छ, गाह्रो छ। तर यो चाहिँ अलिकति कस्तो भने करातेलाई चाहिँ मिडियाले हेर्दै गरेकै हो यो।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।